हेलो अनि नमस्ते, मेरो सानो हरियाली गार्डनमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुर देशमा बस्नुभएका, विदेशमा बस्नुभएका सम्पूर्ण देशवासीहरूलाई म सीता तामाङ र सीता तामाङको परिवारको तर्फबाट माया र सम्झना छ है साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छ है साथीहरू। यो मेरो गार्डन भ्यू हेर्नुहोस् है साथीहरू। हावा पानी हुरीले गर्दाखेरि मेरो कति गमलाहरू फुटाएर लडाएर बेहाल बनाएको छ है साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, भर्खरै फुल्न थालिरहेछ फुलहरू सबै हावा र हुरीले गरेर मेरो गमलाहरू कति फुटाएछ साथीहरू। हेर्नुहोस् है, हजुरहरूले देख्न सक्नुहुन्छ। पर सबै मेरो फुलको गमलाहरू माथिबाट स्ट्यान्डबाट तल झारिदिएर फुटाएर लडाएर कस्तो बनाएछ साथीहरू। यो मेरो सबै अब यो म कहिले समेट्नु होला साथीहरू। हेर्नुहोस् है, हजुरहरूले देख्न सक्नुहुन्छ सबै लडाएर गमलामाथि गमला खप्टेछ। एक दुईवटा चाहिँ उठाएको थिएँ, अरू चाहिँ त्यत्तिकै छोडिरहेको छु साथीहरू, किनभने पानी नै पानी भएको छ नि त, त्यही भएर। यता चाहिँ मेरो यो फुल हेर्नुहोस् न, यो सेतो व्हाइट कलरको हिबिस्कस पनि यसै लडाएर छैन साथीहरू, सबै कोपिलै कोपिला चाहिँ सबै लडाएर यस्तो बनाएछ। अनि यता चाहिँ मेरो बयर फल्दैछ साथीहरू, हेर्नु न, फल्दै त छ तर के गर्नु, हावा हुरीले गर्दा पानीले गर्दा, तर यो फल अडिन्छ कि अडिँदैन साथीहरू। अडिएछ भने म आउँदो भिडियोमा हजुरलाई म देखाउने छु। अनि यता चाहिँ मेरो सबै यो बोगनबिलीहरू पनि सबै कति झ्याम्म फुलिरहेको थियो साथीहरू। हजुरले अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ, सबै हावाले सबै हल्लाएर हेर्नुहोस् न सबै झरेछ साथीहरू। अनि यता चाहिँ मेरो गार्डन भ्यू, यता चाहिँ सबै फुलै मात्रै छ साथीहरू। यता पनि सबै अगाडि पनि सबै हावाले लडाएको थियो साथीहरू। नफुटेको जतिहरू चाहिँ सबै उठायो साथीहरू। पर एउटा फुटिरहेछ, त्यो चाहिँ गमला चाहिँ फुट्यो, फुल चाहिँ केही भएन साथीहरू। त्यही भएर फुल्न चाहिँ मजाले फुलिरहेछ कुनै कुनै चाहिँ साथीहरू, तर साह्रै हावाहुरीले मेरो नोक्सान गरेछ साथीहरू। पर मेरो गमलाहरू फुटाएर लडाएर। यो मेरो गार्डन हेर्नुहोस् साथीहरू, गार्डन कस्तो बेहाल बनाएको छ साथीहरू। सबै फुलहरू कति धेरै फुलिरहेछ, सबै कोपिलाहरू झारेर छैन साथीहरू। हेर्नुहोस् न, सबै कोपिलाहरू झरेर हावाले चट्याङ लागेर हावा लागेर हेर्नुहोस् साथीहरू, त्यही पनि अलिअलि चाहिँ अहिले फुलिरहेछ साथीहरू। यता चाहिँ मेरो फुलहरू मात्रै छ, कोपिला कति धेरै थियो र पनि। यता चाहिँ मेरो गमला यता पनि फुटाएर हेर्नुहोस् न साथीहरू। यता चाहिँ बुढोले उठाइदिनु भएछ, अरू चाहिँ नफुटेको चाहिँ उठाएको थिएँ मैले, अरू चाहिँ बुढोले उठाइदिनु भएछ। यता यो मेरो हिबिस्कस हेर्नु साथीहरू, यसलाई चाहिँ आइरन र क्याल्सियमको कमी भएछ है साथीहरू। कस्तो, किनभने पातहरू पहेँलो भएको छ नि त, यो कोपिला पनि त्यति आउन मानिरहेको छैन। यसलाई मैले ट्रिटमेन्ट गरेको छुइनँ, यसलाई म ट्रिटमेन्ट गरेपछि हजुरलाई आउने रिजल्ट म देखाउने छु। दुइटाको त्यस्तै भएको थियो, मैले त्यसरी नै गरेर हरियो भएछ। यसलाई पनि क्याल्सियम र आइरनको कमी छ है साथीहरू। यता चाहिँ मेरो हेर्नुहोस् न यहाँ, यता चमेलीको फुल हेर्नु, सबै हावाले सबै लत्राएर कति धेरै छ कोपिलाहरू हेर्नु, सबै कोपिलाहरू यस्तो बनाइदिएछ हावाहुरीले पानीले। त्यसलाई अब बाँधेर मात्रै राख्नुपर्छ, नभए त्यत्तिकै भयो भने चाहिँ मर्छ साथीहरू। यता चाहिँ मेरो यो हिबिस्कस पनि कस्तो मजाले कोपिला आइरहेछ, तर फुल्न दिन्छै दिँदैन, हावाले हल्लाको हल्लै गर्छ। अनि यो मेरो एक जोरा हेर्नुहोस्, एक जोरा पनि कस्तो भइरहेछ सबै। यसलाई पनि क्याल्सियमकै कमी भएछ साथीहरू। यसलाई चाहिँ अब कटिङ गरेर अर्को गमलामा रिपोर्टिङ गऱ्यो भने मात्रै राम्रो हुन्छ, नभए यत्तिकै हुन्छ साथीहरू। यता गुलाबहरू छ साथीहरू, मैले अगाडिको भिडियोमा भनिरहेको थिएँ, सबै मेरो बाख्राले खाएर अहिले चाहिँ अलिअलि भएको छ साथीहरू। त्यही भएर फुल्न थालिरहेछ। फुले अनुसारको हिजो मैले सबै पेस्टिसाइडको स्प्रे गरेको थिएँ, केही काम लागेन साथीहरू। राति पानी हावा हुरी आएर सबै बर्बाद बनाइदिएछ। यता फुल्न त फुलिरहेछ, फुले अनुसारको यस्तो छैन साथीहरू, सबै यस्तो भइरहेछ पानी र पानीले गर्दाखेरि। अझै पनि पानी नै पानी छ। यो मैले लेडिङ हार्ट मैले त नर्सरीबाट ल्याएको, यसलाई रिपोर्टिङ गरेको छुइनँ। यहाँ मधुकामुनी पनि मैले ल्याएको थिएँ, यसलाई पनि मैले रिपोर्टिङ गरेकै छुइनँ, त्यत्तिकै नर्सरीबाट ल्याएर राखिरहेको छु साथीहरू। एक त स्पेस कम, त्यही माथि गमला पनि भएको जति अरू सबै रिपोर्टिङ गर्ने गमलाहरू पनि सबै सानो सानो गमलाहरू फुटालेर केही छैन साथीहरू। यता चाहिँ मेरो सब्जीहरू, फुलहरू, फ्रुटहरू छ साथीहरू। अब यताको चाहिँ कामै नलाग्ने भएछ, किनभने यता पनि राखेको अगाडि यता चाहिँ राखेको पर राखेको बाल्टिन जति सबै हेर्नुहोस् माथिको टिनको पानीले गर्दाखेरि सबै बिरुवाहरू काँक्राको यसो झिङ्गीहरूको सबै बोटहरू मरेछ साथीहरू, पानी धेर भएर।
अनि अब यसलाई म यो फर्सीको मुन्टा खाने बिरुवाहरू पनि सबै पानीले किरिक्क भएछ साथीहरू। अब यो मुन्टा नखाने साथीहरू, अब यो सबै हटाएर अर्को बिरुवा लाउने विचारमा गरिरहेको छु साथीहरू। यता मेरो घिरौला 2-3 छाक खाएर पनि फेरि यस्तो भएछ घिरौलाको बोट पनि, यसलाई पनि हटाइदिनेछु साथीहरू। सबै मेरो घिरौलाको बोट मरेछ साथीहरू, हेर्नुहोस् न, किनभने पानी घाम धेर भएर, पानी धेर भएर होला साथीहरू, सबै मरेछ। अनि त्यहाँ यी छेउमा मैले फेरि लौका लगाइदिएछु, लौका चाहिँ भइरहेछ तर फल्छ फल्दैन। यहाँ मेरो सबै सयपत्रीहरू चाहिँ आफै उम्रेकै साथीहरू। यता मैले सबै सयपत्री नै लगाएको छु, हुन्छ कि हुँदैन अहिले सिजन त छैन र पनि लगाइरहेको साथीहरू, भए हुन्छ हुँदैन भने हुँदैन। यता मैले जिनिया लगाएको थिएँ साथीहरू, हेर्नु न कस्तो राम्रो कलर निस्केर आएको थियो, सबै पानीले यस्तो भएछ साथीहरू। मेरो जिनिया फुलहरू सबै खत्तम बनाएछ साथीहरू। अनि यता फ्रुट प्लान्टहरू छ, उता मेरो भुइँकटहरहरू लगाएको थिएँ, भुइँकटहरहरू चाहिँ राम्रो भएर आएको छ साथीहरू, फल्छ कि फल्दैन थाहा छैन। मेरो यो खुर्सानी हेर्नुहोस् साथीहरू, खुर्सानी सबै हावाले सबै लडाएर यता यता झुकेछ साथीहरू। अब यसलाई नठाडो नपार्ने, यसलाई काटेर अर्को यसलाई फेरि रिपोर्टिङ अर्को सानो बिरुवा लगाइदिनु पर्यो साथीहरू, यसलाई हटाइदिनु पर्यो। खुर्सानी पनि सबै हावाले हल्लाएर हल्लाएर केही राखेन साथीहरू। अनि यता चाहिँ फ्रुट प्लान्टहरू छ, फ्रुट प्लान्ट त फलेको चाहिँ छैन साथीहरू, त्यत्तिकै छ, कहिले फल्ने हेरौँ। अब यो भिन्डीहरू चाहिँ टिप्दै खाँदै टिप्दै खाँदै गरेर 2-3 दिन 2-3 दिनमा हुन्छ है साथीहरू, एक छाक भिन्डी हुन्छ। तर त्यस्तो गाछी चाहिँ देख्नु भएको छैन, त्यही पनि 5-6 वटा चाहिँ छ, हामी सानो परिवारलाई चाहिँ हुन्छ साथीहरू। यता चाहिँ पाटा सागहरू छ, पाटा सागहरू पनि हप्ता दिन हप्ता दिनमा चाहिँ हुन्छ है साथीहरू, एक छाक, धेरै त हुन्न, एक छाक चाहिँ हुन्छ सानो फ्यामिलीको लागि। यता चाहिँ मेरो यो लौकाहरू चाहिँ कामै नलाग्ने भएको छ साथीहरू, एउटा मात्रै टिपेर खायो, अरू चाहिँ कामै नलाग्ने भएछ, किनभने फल त लाग्छ तर फलै अडिँदैन, किनभने घाम धेर भएर हो कि साथीहरू के भएर हो, सबै थोक त हालिसके भएन। अब त्यसलाई पनि हटाइदिने विचारमा छु। यो चाहिँ मेरो के निस्केको साथीहरू, आफै निस्केर मैले यता स्याउको बिरुवामा लगाइदिएको थिएँ, घिरौला पनि होइन झिङ्ली पनि होइन, के निस्क्यो, फुल्न चाहिँ फुलिरहेको छ साथीहरू, फल्न चाहिँ फलिरहेको छैन, के हो तर मलाई पनि थाहा छैन, भर्सक त्यो के हो के हो मलाई पनि थाहा भएन साथीहरू। फलेपछि म देखाउने छु हजुरलाई। यता लट्टे साग पनि टिप्दै खाँदै टिप्दै खाँदै गरेर यस्तो ठुटेमुटे भएछ, यसलाई पनि हटाइदिन्छु। अनि यता चाहिँ मैले रातो खालको लट्टे लाएको थिएँ साथीहरू, यता उम्रेछ, झुर्र भएर उम्रेछ। अनि यता चाहिँ मैले फर्सी, हाइब्रिड फर्सी लगाइदिएको थिएँ साथीहरू, यता चाहिँ यति यत्रो यत्रो भएछ। यो मेरो कागतीहरू छ। यता मेरो यो चमेली फुल, चमेली फुल पनि राम्रो फुलिरहेछ साथीहरू। यता चाहिँ यता बोगनभिलिया यहाँ दुईवटा थियो साथीहरू, एउटा चाहिँ तल झारेर फुटाइदिएछ साथीहरू बोगनभिलिया, एउटा चाहिँ यता तानेर राखेको छु। अनि यता चाहिँ मेरो सयपत्री आफै उम्रेको, यता चाहिँ लगाएको मैले। अनि यो मेरो अम्बक छ, अम्बक लगाएको थिएँ नर्सरीबाट ल्याएर। यता मेरो जामुन लगाएको थिएँ साथीहरू नर्सरीबाट ल्याएको। ड्रागन फ्रुट आफैले कटिङबाट तयार पारेको ड्रागन फ्रुट पनि छ साथीहरू, फल्छ कि फल्दैन थाहा छैन, फलेको अपडेट चाहिँ म दिन्छु। अब अहिले चाहिँ फलेको साथीहरू, यो चाहिँ सयपत्री फुल आफै उम्रेकै साथीहरू। यता मैले कटिङबाट तयार पारेको ड्रागन फ्रुट है साथीहरू। यता चाहिँ मेरो बोगन यो चाहिँ मेरो एलोमुन्डा फुलेको चाहिँ छैन, यस्तो यस्तो भएर आएको छ। अस्ति हावाले लडाएको थियो साथीहरू, त्यही भएर यस्तो भएको छैन अहिले चाहिँ, कहिले फुल्छ थाहा छैन। अस्ति हावाले सबै बर्बाद बनाएको थियो। अनि फेरि हिजो फेरि दिनदिनै हावा हुर्याएर साथीहरू। यता मेरो पारिजात, पारिजात पनि त्यस्तै हेर्नु न, यो माथिको पारिजात तल राखेँ किनभने हावाले लडाइदिइहाल्छ, त्यही भएर यसलाई तल स्पेस नभएर तल राखेको थिएँ, अब मिलाएर राख्नुपर्छ साथीहरू। आजको मेरो गार्डन भ्यू यस्तै हो साथीहरू, सबै हावाले पानीले बर्बाद बनाएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्छ यस्तै लाइक सेयर र सब्सक्राइब गर्नु र छेउमा भएको घन्टी पनि बजाउनु हजुरले नबिर्सिनुहोस् है साथीहरू। हजुरलाई मन पर्यो भने मलाई एक लाइक जरुर गर्नुहोस् है साथीहरू। हजुर यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई, नमस्ते।